नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
समृद्धि, सुशासन र नागरिकको सेवाका पक्षमा सरकारले धेरै गर्न नसके पनि लय भने समात्न खोजेको छ यति बेला। त्यसको एक उदाहरण हो यातायात क्षेत्रमा रहेको सिन्डिकेट हटाउने प्रयास। यातायातमा मात्र नभएर समाजका हर क्षेत्रमा रहेका सिन्डिकेटको अन्त्य अब सरकारको प्राथमिकतामा पर्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 5 नम्बर प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै अवान्छित गतिविधि सरकारलाई सह्य नहुने भन्दै भ्रष्टाचार, ढिलासुस्ती र हर क्षेत्रका सिन्डिकेट अन्त्य गर्ने दृढता दोहोर्याउनु भएको छ। तर नागरिक भने प्रधानमन्त्रीबाट चर्को भाषण र चेतावनी भन्दा तत्काल व्यावहारिक परिवर्तन खोजिरहेका छन्।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। सिन्डिकेट र भ्रष्टाचारको जालो तोडेरै छाड्ने प्रधानमन्त्रीको अठोट। भैरवा अन्तर्राष्ट्रिय विमानस्थलका लागि भारतबाट रुट इजाजत लिइने।
2-3 वर्षभित्र तपाईँ हामी हरेकले सोच्छौँ नयाँ ढङ्गले।
कंग्रेसको महासमिति बैठक भदौमा विधान विपरीत बनाइएका संरचना पुनर्गठन गरिने, निर्वाचन हार्नुको मूल कारण वाम तालमेल रहेको निष्कर्ष।
परियोजनाका आधारमा युवालाई बिना धितो ऋण उपलब्ध गराउने सरकारी तयारी। ऋणीलाई जोखिम मुक्त बनाउन परियोजनाको बीमा गर्ने व्यवस्था मिलाइने।
तपाईहरुले ऋण लिएर परियोजना सञ्चालन गर्दा त्यो परियोजना पनि बिमा गर्ने।
नेपाललाई परनिर्भर बनाइराख्ने नयाँ दिल्लीको मानसिकतालाई काठमाडौँले दियो गतिलो जवाफ। व्यापार तथा पारवहनको विषयमा नेपालले राखेको अडान पूरा हुने संकेत।
नेपालले भोग्दै आएको ठुलो व्यापार घाटालाई एड्रेस गर्ने उद्देश्य।
फिनाइल, हात धुने साबुन, सरफ र पोचा नहुँदा चितवनको भरतपुर अस्पताल दुर्गन्धित बन्दै 130 सफाई कर्मचारी फुर्सदिला।
सरसफाइमा हामीले रुटिनली सरसफाइ गरिन्थ्यो, त्यसको लागि चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ।
र my valley gold कपको चौथो संस्करणको उपाधिका लागि मनाङ र थ्री स्टार आम्ने सामने हुँदै आत्मविश्वासले भरिएका दुवै टोलीबीचको खेल रोमाञ्चक हुने अनुमान।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सिन्डिकेट, भ्रष्टाचार र अनुचित कार्यमा कसैसँग सम्झौता नगर्ने दोहोर्याउनु भएको छ। 5 नम्बर प्रदेश सभा बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सुशासन कायम गर्न सरकार कठोर हुने चेतावनी दिँदै सिन्डिकेट र भ्रष्टाचारको जालो तोडेरै छाड्ने दावी गर्नुभयो। सुशासन बिना स्थायित्व र समृद्धि हासिल नहुने भन्दै प्रधानमन्त्री ओलीले जनतालाई बलियो बनाउने सरकारको ध्येयमा सबैको साथ आवश्यक रहेको पनि औल्याउनु भयो। गौतम बुद्धको जन्मस्थल लुम्बिनी भएका कारण प्रदेश नम्बर 5 मा निकै ठूला अवसर रहेको भन्दै प्रधानमन्त्री ओलीले योजनाबद्ध विकासमा लाग्न प्रदेश सभा र सरकारलाई आग्रह पनि गर्नुभयो।
उत्पादनमूलक, रोजगारीमूलक, आयमूलक जनताको जीवनस्तरमा परिवर्तन ल्याउने कुरा गर्छौँ र म मान्यजीहरूलाई भन्न चाहन्छु, 2-3 वर्षभित्र तपाईँ हामी हरेकले सोच्छौँ नयाँ ढङ्गले। मैले सदुपयोगको सिद्धान्त भनेको छु, हाम्रो हरेक समय सदुपयोग हुनुपर्छ।
चीन र भारतसँग समन्वय र समझदारी कायम गर्दै नेपालले समृद्धि हासिल गर्नुपर्ने धारणा राख्नुभएका ओलीले भैरवा अन्तर्राष्ट्रिय विमानस्थलका लागि भारतबाट रुट लिइने जानकारी पनि दिनुभयो। जमिनमा मात्र नभएर आकाशमा समेत भारतले कन्जुस्याइँ गरेको प्रधानमन्त्री ओलीको टिप्पणी छ।
यहाँ त हवाई जहाजमा हामीसँग तराजुले जोखेर भोलि हवाई जहाज हालेर किनेर लानुपर्छ मान्छेले, तिनै ढुङ्गा। हाम्रा ढुङ्गा अहिले मान्छेले अलिकति उमेरो पाइरहेको छ, यो त किनेर लानुपर्छ जोखेर तौलेर। त्यो समय आउँछ।
देशको समृद्धि र नागरिकको सेवाका लागि गठित तिनै तहको सरकारलाई कुनै पनि बहानामा पन्छिने छुट नरहेको बताउनुभएका प्रधानमन्त्री ओलीले 7वटा मध्ये 5 नम्बर प्रदेशसभा बैठकलाई पहिलो पटक सम्बोधन गर्नुभएको हो। नेपाली कंग्रेसले महासमिति बैठक भदौमा बोलाउने निर्णय गरेको छ। चैत 9 गतेदेखि सुरु भएको केन्द्रीय समिति बैठक आज समापन गर्दै कंग्रेसले भदौमा महासमिति बैठक गर्ने निर्णय गरेको हो। हामी यसै विषयमा थप जानकारी लिनेछौँ। हाम्रा टिभी जर्नालिस्ट गणेश खनिया यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेश, नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक सकिएको छ, के के भएको छ, केही जानकारी छ?
हजुर नारायणजी, भर्खर मात्र विगत 14 दिनदेखि जारी भनौँ चैत 9 गतेबाट सुरु भएको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक आजबाट 14औं दिनमा आएर समापन भएको छ र विशेष गरेर एकताको सन्देश पुनः यस केन्द्रीय कार्य समिति बैठकले दिएको छ र नेपालको परिवर्तनमा विशेष गरेर महत्त्वपूर्ण क्रान्तिहरूमा चाहिँ आफ्नै पार्टीको नेतृत्व सफल रहेको हुनाले हरेस खाने अवस्था नरहेको भन्दै एकताको सङ्केत दिएको छ र विभिन्न किसिमले टिका टिप्पणी भए पनि अन्ततः अन्तिम दिन आज 14औं दिनमा आउँदासम्म त्यति धेरै विवाद देखिँदैन र विशेष गरेर यस केन्द्रीय कार्य समिति बैठकले देशभरि नै जागरुकताको लागि अभियान चलाउने भनेर चाहिँ निर्णय गरेको छ। जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। विभिन्न 6 बुँदामा चाहिँ केन्द्रित रहेको निर्णयहरूमा मुख्यतः उसले भदौ महिनाभित्रमा महासमिति बैठक बोलाउने निर्णय गरेको छ। त्यसै गरेर भदौ जेठको अन्तिम
गणेश, तपाईँसँग जुन ती 6वटा निर्णय छन् केन्द्रीय समितिको 14 दिनको बैठकको निर्णय के के छ त्यो तपाईँ हामीलाई पढेर सुनाउन सक्नुहुन्छ?
सक्छु नारायणजी। यो चाहिँ मोटामोटी म सबै भनिदिन्छु। समग्रमा बोल्दाखेरि धेरै लामो छ, 3 पृष्ठमा समावेश भएको छ र धेरै विशेष गरेर अब देशको महत्त्वपूर्ण परिवर्तनमा काङ्ग्रेसले खेलेको भूमिका बीपी कोइरालाले सुरु गरेदेखि अहिले शेरबहादुर देउवासम्म आइपुग्दासम्म काङ्ग्रेसले चाहिँ नेतृत्व गरेकोमा चाहिँ केन्द्रित छ बुँदा नम्बर 1 मा चाहिँ। र त्यसै गरेर अर्को नेपाली काङ्ग्रेसले जिल्ला सभापतिहरूको चाहिँ भेला चाहिँ जेठ महिनाभित्रमा नै गर्ने आयोजना गर्ने चाहिँ निर्णय गरेको छ। त्यसै गरेर प्रदेश तथा केन्द्रीय तहमा भएको राज्य पुनर्संरचना र पार्टीको पुनर्संरचना गर्न पार्टीको विधानमा चाहिँ समायकुल परिमार्जन गर्ने र विधान संशोधन समिति बनाउने भन्ने पनि उल्लेख छ। र यो जुन पत्रकार सम्मेलन अहिले अन्तिममा आयोजना गरेको थियो त्यहाँ महामन्त्री शशाङ्क कोइराला पनि उपस्थित हुनुहुन्थ्यो र उहाँको अलिकति हामीले प्रतिक्रिया लिएका थियौँ, किनभने उहाँलाई अलिकति रामचन्द्र पौडेलको गुटबाट पनि हेर्ने गरिएको र बहुमत चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भएको हुनाले अलिकति प्रतिक्रिया लिँदाखेरि 3 महिनाभित्र नै विधान संशोधन गरी विधानसङ्गत तरिकाले महासमिति बैठकहरू बोलाउनु पर्ने हो, यद्यपि बहुमत उहाँसँग भएको हुनाले के गर्नुहुन्छ भन्ने कुरा गर्ने थोरै छोटो प्रतिक्रिया दिनुभएको थियो। र भोलि बिहान 8:30 बजे निर्वाचित पदाधिकारी र केन्द्रीय पदाधिकारीहरूको बैठक बोलाइएको छ र संसदीय समिति चाहिँ भङ्ग गरेको छ आजबाट र त्यसै गरेर कार्य सम्पादन समितिलाई चाहिँ पुनर्गठन गर्ने भनेर पनि निर्णय गरिएको छ। नारायणजी।
धन्यवाद छ जानकारीका लागि गणेश। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट गणेश खनिया। नेपाली कङ्ग्रेसले महासमिति बैठक भदौमा बोलाउने निर्णय गरेको छ र जिल्ला सभापतिहरूको बैठक पनि जेठमै गर्ने र त्यसपछि भदौमा महासमिति बैठक बोलाइसकेपछि विधान संशोधन समिति बनाउने पनि निर्णय गरेको छ र सँगसँगै संसदीय समिति भङ्ग गरेको भन्ने जानकारी प्राप्त भएको छ। 6वटा बुँदामा 6वटा निर्णयहरू गर्दै आज नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठक सकिएको छ। यसबारेमा जानकारी गराउँदै हाम्रा टिभी जर्नालिस्ट गणेश खनिया। यता राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 23 गते संघीय संसदको बैठक आह्वान गर्नुभएको छ। संविधानको धारा 93 को उपधारा 1 बमोजिम सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको दोस्रो अधिवेशन आह्वान गरेको संघीय संसदका महासचिव मनोहर प्रसाद भट्टराईद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। संसदको यही अधिवेशनमा सरकारले आर्थिक वर्ष 2075-76 को बजेट पेश गर्नेछ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट पेश गर्नुपर्नेछ।
सर्वोच्च अदालतले फेवाताल अतिक्रमण गरेर निर्माण भएका संरचना भत्काउन आदेश दिएको छ। अधिवक्ता खगेन्द्र सुवेदीले दायर गरेको रिटमा ओमप्रकाश मिश्र र सपना मल्ल प्रधानको संयुक्त इजलासले फेवा क्षेत्रलाई जलाधार र वातावरण संरक्षण क्षेत्र घोषणा गर्न आदेश दिएको हो। अदालतले 2069 सालमा फेवातालको अतिक्रमण भएको जग्गा छानबिन गर्न विश्वप्रकाश लामिछानेको संयोजकत्वमा गठित समितिको प्रतिवेदन कार्यान्वयन गर्न पनि भनेको छ। सर्वोच्चले वसुन्धरा पार्कमा निर्माण गर्ने भनिएको केबल कार सहितको संरचना पनि रोक लगाएको हो। 2018 सालमा 10 वर्ग किलोमिटरमा फैलिएको फेवाताल 2064 सालमा नापी विभागले गरेको सर्वे अनुसार 4.20 वर्ग किलोमिटरमा खुम्चिएको छ। यस्तै लामिछानेको संयोजकत्वको समितिले 2031 सालमा 33 मिटर गहिरो फेवाताल 64मा 18 मिटर मात्र रहेको प्रतिवेदन दिएको थियो। अतिक्रमण बढ्दै जाँदा 75देखि 100 वर्षभित्र फेवातालको अस्तित्व नरहने लामिछानेको प्रतिवेदनमा उल्लेख छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले परियोजनाका आधारमा युवालाई बिना धितो ऋण उपलब्ध गराउने तयारी थालेको छ। आज संयुक्त विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले युवाले पेश गर्ने उद्यम परियोजनाका आधारमा सरकारले बिना धितो ऋण उपलब्ध गराउने तयारी गरिरहेको जानकारी दिनुभएको हो। सरकारले उपलब्ध गराउने ऋणलाई जोखिम मुक्त बनाउन परियोजनाको बीमा गर्ने व्यवस्था मिलाइने मन्त्री खतिवड़ाको भनाइ थियो। सरकारले 2 वर्षअघि शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने नीति ल्याए पनि कार्यान्वयन भएको छैन।
युवाहरूले हामी काम गर्छौँ भनेर उद्यम लिएर आउँछ भने त्यो उद्यमलाई हामी चाहिँ सुरक्षण नलिई अथवा धितो नलिई ऋण दिने, त्यस्तो ऋण चाहिँ बिमा गर्ने व्यवस्था हुन्छ, सुरक्षण गर्ने व्यवस्था हुन्छ। त्यो सुरक्षण गर्ने र तपाईँहरूले ऋण लिएर परियोजना सञ्चालन गर्दा त्यो परियोजना पनि बिमा गर्ने।
संयुक्त विद्यार्थी संगठनले शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउने व्यवस्था आउँदो आर्थिक वर्षदेखि कार्यान्वयन गर्न माग गरेका थिए। सरकारी कामकाजको भाषाबारे प्रदेश र स्थानीय तहमा विवाद भइरहेका बेला भाषा आयोगले भने प्रदेशमा बोलिने भाषाको अवस्था र स्थितिबारे छलफल सुरु गरेको छ। विराटनगरमा आज आयोजित संगोष्ठीका सहभागीले भाषालाई पहिचानको रूपमा समेत लिइने भएकाले मातृभाषाको संरक्षण हुने गरी सम्पर्क भाषा र सरकारी कामकाजको भाषा तोकिनु पर्ने धारणा राखेका थिए। नेपालमा बोलिने 123 भाषाको अस्तित्व अत्यधिक अंग्रेजी मोह र मातृभाषाप्रति सरकारी व्यवस्थाका कारण लोप हुने अवस्थामा पुगेको उनीहरूको निष्कर्ष थियो। कार्यक्रममा भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले अंग्रेजीको मोह राख्ने र भाषा संरक्षणमा चासो नदिने हो भने नेपाल नाम मात्रै रहने तथा पहिचान मेटिने दावी गर्नुभएको थियो।
नेपालको संविधान 2072ले एउटा छुट्टै संवैधानिक आयोगको रूपमा व्यवस्थापन गरेर संविधानमा व्यवस्था गरेर यसलाई एउटा कार्यरूपमा लैजान लागेको पाउँदा हामी अत्यन्तै गौरवान्वित पनि भएका छौँ र सबै भाषाभाषीहरूको एउटा धरोहर संस्थाको रूपमा एउटा आयोगले अगाडि बढाउनु पर्ने अवस्था पनि रहिरहेको छ।
भाषा आयोगको सिफारिसका आधारमा सरकारले प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषा तोक्ने संवैधानिक व्यवस्था छ। 1 नम्बर प्रदेशमा 106 भाषा बोलिन्छ। अब मेन न्युज। जे भन्यो त्यही मान्छन्, हेपेर नभए फकाएर अघि बढ्ने विगतको भारतीय मानसिकतालाई यसपटक काठमाडौँले गतिले जवाफ दिएको छ, जसले नेपालको वाणिज्य क्षेत्रमा तरङ्ग ल्यायो। हरेक मामिलामा हेपिँदै आएको नेपाललाई परनिर्भर नै बनाइराख्ने भारतीय चाला यसपटक हच्किँदा समानताको आधारमा सम्बन्धमा जोड दिएको नेपालको अडान पूरा हुने संकेत पनि देखा परेको छ। एक रिपोर्ट।
काठमाडौँमा शनिबार सम्पन्न नेपाल भारत अन्तर सरकारी समिति आईसीजी को बैठकमा नेपालले आफ्नो हितका हरफहरूलाई एक इन्च पनि छोड्न मानेन। फलत नेपाल र भारत बीचको वाणिज्य तथा पारवहन सम्बन्धी महत्त्वपूर्ण सन्धिहरूका विषयहरू उठान हुन पुग्यो। भारत हुँदै विभिन्न वस्तुहरू नेपाल भित्र्याउँदा रहेका झन्झटिलो प्रक्रिया सरल पार्नेदेखि वाणिज्य सन्धि पुनरावलोकन र परिमार्जन गर्ने विषयसम्म सहमति भएको छ। भारतसँगको व्यापार घाटा चुलिँदै गएपछि नेपालले व्यापार सन्धि परिमार्जन गरी नवीकरण गर्नुपर्ने अडान राखेको थियो। यस्तै बैठकमा द्विपक्षीय व्यापार सन्धि विपरीत नेपालको कृषि उपजको निकासीमा भारतले अवरोध लगाएको विषयले पनि स्थान पाएको थियो। त्यसो त नेपालले भारतीय कृषि उपजलाई शून्य भन्सार सुविधामा प्रवेश दिँदै आए पनि भारतले भने नेपाली कृषि उपजलाई विभिन्न बहाना झिकेर निकासीमा अवरोध गर्दै आएको छ। आगामी 3 महिनाभित्र व्यापार र पारवहन सन्धि सम्बन्धी संशोधनको प्रक्रिया थालिने आपसी सहमतिपछि बैठक सम्पन्न भएको वाणिज्य मन्त्रालयले जनाएको छ।
द्विपक्षीय व्यापार र व्यापारिक सम्बन्धहरूलाई चाहिँ नि सुदृढीकरण, थप सुदृढीकरण गर्ने विषयमा छलफल भयो र यसलाई हामी थप सुदृढ गराउन आवश्यक छ र ती सुदृढ गराउनको लागि अवलम्बन गरिनुपर्ने उपायहरूलाई चाहिँ अवलम्बन गर्नुपर्छ, जसले नेपालले भोग्दै आएको ठुलो व्यापार घाटालाई एड्रेस गर्ने उद्देश्य लिने गरी यसलाई सहजीकरण गर्नुपर्छ भन्ने विषयमा छलफल भयो।
बैठकमा नेपाली वस्तुमा लगाइएको गैर भन्सार अवरोधका विषयदेखि भारतसँग करिब 6.5 खर्ब व्यापार घाटाका विषयहरूमा भारतीय पक्षको ध्यानाकर्षण गराइएको थियो। त्यसो त नेपाल र भारतबीच सन् 1978मा सन्धि भएको थियो। नेपाल भारत पारवहन सन्धि निकै पुरानो भएकाले समयअनुसार द्विपक्षीय व्यापार प्रवर्धनका प्रक्रिया अघि बढाउन नसकिएको भन्दै नेपालले परिमार्जन गरी नवीकरण गर्न अडान राखेको छ।
ट्रेड ट्रिटीमा पनि रिभ्यू गर्न आवश्यक छ भन्ने विषय दुवै पक्षबाट उठेको थियो। यो विषयमा दुवै साइड के पक्षमा सहमत भएका छन् भने ट्रिटी अफ ट्रेडमा चाहिँ नि रिभ्यू गर्न, त्यसलाई परिमार्जन गर्न आवश्यक छ र त्यस्तो खालको रिभ्यू चाहिँ दुवै पक्षको संयुक्त इनिसिएसनमा, संयुक्त पहलमा 3 महिनाभित्र सुरु गर्ने, परिमार्जनको विषय 3 महिनाभित्र सुरु गर्ने भन्ने खालको सहमति भएको छ।
पारवहन सन्धि अन्तर्गत रेलवे सुविधाका विषयमा सन् 2012 देखि दुवै पक्षको बैठक नबस्दा थप प्रक्रिया अघि बढ्न सकेको छैन। अहिले नेपालसँग जोडिएका रेल पूर्ण रूपमा डिजेल र कोइलामा आधारित भएकाले नेपालले इलेक्ट्रिकमा आधारित रेलमार्ग विस्तारका विषयमा पनि मुद्दा उठान गरेको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
सरकारले सिन्डिकेट खारेज गरेपछि रुष्ट बनेका यातायात व्यवसायीले आन्दोलन थालेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको अगुवाईमा सरकारी निर्णयमा असहमति जनाउँदै आएका व्यवसायीले आज यातायात कार्यालय एकान्त कुना घेराउ गरेका हुन्। 10 अर्बभन्दा बढी लगानी रहेको क्षेत्रलाई सरकारले धराशायी बनाउन लागेको भन्दै निर्णय फिर्ताका लागि दबाब दिन महासंघले आन्दोलन घोषणा गरेको छ। सिन्डिकेट अन्त्यका लागि भन्दै सरकारले यातायात सेवा समितिको दर्ता र नवीकरण रोकेर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनुपर्ने बाध्यकारी व्यवस्था गरेपछि व्यवसायी असन्तुष्ट छन्। माग पूरा नभएसम्म चरणबद्ध आन्दोलन गर्ने महासंघको चेतावनी छ। तर अत्यावश्यक सेवा बन्द गर्न नपाइने भन्दै सरकारले हडताल गरे कानून अनुसार कारवाही गर्ने तयारी थालिसकेको छ। न्युजको क्रम जारी छ, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। हिन्दू धर्मगुरु स्वामी श्रीनिवासाचार्य अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। विराटनगरको जतुवामा श्रीमद् भागवत पुराणमा सहभागी हुन गएका बेला अज्ञात समूहले चैत 25 गते श्रीनिवासाचार्यमाथि गोली प्रहार गरेको थियो। त्यसयता न्युरो अस्पतालमा उपचाररत उहाँ स्वास्थ्य अवस्था सामान्य हुँदै गएपछि आज डिस्चार्ज हुनुभएको हो। आफूले पुनर्जीवन पाएको प्रतिक्रिया दिनुभएका श्रीनिवासाचार्यले विगतमा चाहिँ धार्मिक अभियानलाई निरन्तरता दिने बताउनु भएको छ।
घटना घटेको आज 20-22 दिन त भइसकेको छ।
यो विषयमा हुनुपर्ने त अगाडि नै अब यो चाँडै अनुसन्धान भइसक्नुपर्ने थियो। उहाँहरू जारीमै हुनुहुन्छ, तर पनि अब ढिला नै भएको जस्तो मलाई पनि लाग्छ।
चिकित्सकले आराम गर्दै औषधि सेवन गर्ने सल्लाह दिएपछि श्रीनिवासाचार्य काठमाडौँ आउनुभएको हो। अस्पताल आफैमा सफा रहनुपर्ने संवेदनशील स्थल हो, तर अस्पतालमा नै सरसफाइका आधारभूत सामग्री छैन भने त्यसले दिने सेवा कस्तो होला? अचम्म लाग्छ। फिनाइल, हात धुने साबुन, सरफ र भुइँ पुस्ने पोचा नहुँदा चितवनको भरतपुर अस्पतालमा फोहोरले राज्य गर्न थालेको छ। एक रिपोर्ट।
चितवन जिल्लाको सरकारी अस्पताल भरतपुर अस्पतालमा सरसफाइका लागि आवश्यक पर्ने सामान्य वस्तुको अभावका कारण नियमित गर्नुपर्ने सरसफाइका कामहरू समेत प्रभावित हुने गरेका हुन्। सरसफाइका लागि अति आवश्यक चिज पोचा, सरफ, फिनेल, हात धुने साबुन लगायतका वस्तु नहुँदा अस्पतालमा पानीले मात्र सफाई गर्दै आएको कर्मचारीहरू बताउँछन्। अस्पताल प्रशासन यस्तो सामान्य विषयमा गम्भीर नहुँदा यस्तो समस्या भएको कर्मचारीको गुनासो छ। सफाई गर्दा आवश्यक केमिकल नहालेमा मानिसमा विभिन्न प्रकारका रोगका संक्रमण फैलिन सक्छ, जसले गर्दा सरुवा रोगको महामारी समेत सृजना हुन सक्ने अस्पतालमा कार्यरत चिकित्सकहरू बताउँछन्। आफूले एक हप्ता अगाडिदेखि नै अस्पतालमा सफाईका लागि चाहिने सामग्री सकिएको जानकारी दिए पनि आवश्यक सामग्री नपाएको अस्पतालकी हाउसकिपर शान्ति सापकोटाको गुनासो छ।
अब मेन सप्लायर्सले टाइममा ल्याइदिएन। अब यतिखेर चाहिँ उसको मोबाइलमा फोन गर्दाखेरि मोबाइल स्विच अफ छ। अब त्यही सरसफाइमा हामीले रुटिनली सरसफाइ गर्ने थियो, त्यसको लागि चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ।
दिनमा 3 पटक सफा गर्नुपर्ने अस्पतालका लागि दैनिक 25 केजी सरफ, 15 लिटर फिनेल, एक कार्टुन साबुन आवश्यक पर्दछ। केही दिनदेखि सरसफाईका लागि सामग्री अभाव हुँदा अस्पतालको सफाई विभागमा कार्यरत 130 जना सफाई कर्मचारीहरू पनि फुर्सदिला बनेका हुन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरत आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka hospital, we care to cure, ISO 9001:2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
संघीय संरचनामा स्वास्थ्य निकायको क्षेत्राधिकार कस्तो हुने र कुन निकायले के काम गर्ने भन्ने बारे छलफल सुरु गरिएको छ। स्वास्थ्य क्षेत्र सम्बन्धी कानुन नबनेको अवस्थामा संघीय, प्रदेश र स्थानीय सरकारको कर्तव्य र अधिकारबारे जानकारी दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छलफल कार्यक्रम आयोजना गरेको हो। विराटनगरमा आयोजित प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा संघीयता कार्यान्वयन भइसकेपछि कानुन निर्माणमा ढिलाइ भइरहेकाले काममा दोहोरोपन आउन नदिन 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेले आग्रह गर्नुभयो। उहाँले सामूहिक सहकार्यबाट गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सकिने भएकाले अधिकारभन्दा पनि कर्तव्य निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोग र सामाजिक विकास मन्त्रालयको आयोजनामा भएको सो कार्यक्रममा सामाजिक विकास मन्त्रालयका कर्मचारी, क्षेत्रीय स्वास्थ्य निर्देशक, जनस्वास्थ्य प्रमुख र स्वास्थ्य सम्बन्धी स्थानीय तहका अधिकारी सहभागी छन्। नेपालमा पाइने र उत्पादन हुने जडीबुटीलाई स्वदेशमै प्रयोग गर्दै अन्तर्राष्ट्रिय बजारमा निर्यात बढाउन नेपाल हर्ब्स आयुर्वेद संघले सरकार समक्ष माग गरेको छ। कृषि क्षेत्रमा यान्त्रिकीकरणको अभावका कारण नेपालमा जडीबुटीको कम उत्पादन भएको नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघले जनाएको हो। अन्तर्राष्ट्रिय क्षेत्रबाट अर्ग्यानिक प्रमाणित भएको जडीबुटी मात्र नभई जडीबुटीको दिगो रूपमा प्रशोधन गरी निर्यात गर्ने वातावरण निर्माण गर्न पनि संघले सरकारसँग माग गरेको छ। हाल नेपालमा 320 प्रजातिका जडीबुटी भएको र त्यसमध्ये 32 प्रजाति अर्ग्यानिक प्रमाणित भएको नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघले जानकारी दियो।
नै हो। मोडर्न हामीले टेक्नोलोजी युज नगरिकन हाम्रो चिज विदेश निकासी हुँदैन। जसले इन्भेस्ट गर्यो उसले सफल पनि भएको स्थिति छ। राज्यबाट जति इन्भेस्ट गर्नुपर्ने, सब्सिडी दिनुपर्ने त्यो पोलिसी नीतिगत कुराहरू पनि हामीसँग जोडिएका छन्। ती चिजहरूलाई पनि हामी यो पटकको मेलामा एउटा टक प्रोग्रामको रूपमा कुरा गर्दैछौँ।
साथै आरोग्य जीवनको संकल्प, स्वास्थ्य र सुखी नेपालीको चाहना र समृद्धिका लागि जडीबुटी उद्यम भन्ने नाराका साथ हर्ब्स आयुर्वेद मेलाको आयोजना हुने भएको छ।
विशेष गरी युवा वर्गमा लक्षित गरी नेपालमा पाइने र उत्पादन हुन सक्ने जडीबुटीलाई चिनाउन प्रदर्शनी आयोजना गर्न लागि हो। 100 भन्दा बढी स्टल रहने प्रदर्शनीमा 2500ले अवलोकन गर्नुका साथै 5 करोड बराबरको कारोबार हुने अपेक्षा छ। प्रदर्शनी वैशाख 21 गतेबाट सुरु हुनेछ। मुगुका किसानलाई जौ गहुँ टिप्ने चटारो छ। मुगु जिल्लामा सबैभन्दा बढी लगाइने अन्न बाली भएकाले यसको उत्पादन समेत अन्यको तुलनामा बढी हुन्छ। यो बाली पाकेको समयमा दृश्यावलोकनका लागि पनि आनन्ददायक मानिन्छ। एक रिपोर्ट।
मुगुको दर्जन बढी बस्तीमा लगाइएको बाली भित्र्याउन किसानलाई भ्याइ नभ्याइ छ यतिखेर। कामको चटारोले गाउँघरमा स्थानीयहरू कम भेटिने गर्दछन्। विगतका वर्षहरूमा खडेरीको समस्याले पिरोल्ने गर्दथ्यो। यस वर्ष समयमा नै आकाशे पानी परेकोले उत्पादन पनि बढेको छ। जौ, गहुँ, फाफर, कोदो, कागुनो, चिनो स्थानीय रैथाने बाली हुन्। पछिल्लो समयमा खाद्य संस्थानको चामल प्रयोग गर्ने संख्या बढे पनि आफूले नियमित परम्परागत खेतीलाई निरन्तरता भने दिएको छायानाथ रारा नगरपालिका 5 कार्कीबाडाकी जयपुरा कामीको भनाइ छ।
जौ गद्दा, कोदे गद्दा, काउनी गद्दा, फापर गद्दा, चिनु गद्दा, अन्त सबै अन्त जेखे जेखे खाम र अन्तखेरि त्यो हामी बालीलाई नै पाले त अचेल यो पारी गढीको हडिया चाल अन्त खाद्यको चाल खुसी मान्दा, यो खाना बेखुसी मान्दा।
गत वर्ष मुगु जिल्लाको कृषियोग्य जमिन 18,421 हेक्टर मध्ये जौ 1140 हेक्टरमा लगाउँदा 380 मेट्रिक टन उत्पादन भएको थियो भने गहुँ उत्पादन क्षेत्र 1650 हेक्टरमा 1017 मेट्रिक टन उत्पादन भएको थियो। यस वर्ष भने आकाशे पानी समयमा नै परेकोले पनि उत्पादन बढ्ने जिल्ला कृषि विकास कार्यालयको अनुमान समेत छ।
यो वर्ष जौ र गहुँको उत्पादनमा अनुमानित गर्दाखेरि यो वर्ष समयमा नै आकाशे पानी परेको हुँदा गत वर्षको भन्दा यस वर्षमा जौ र गहुँको उत्पादन बढ्ने अनुमान देखिएको छ।
जौ गहुँको यही उत्पादनले मुगुवासीलाई 2 देखि 3 महिनासम्म आत्मनिर्भर बनाउँछ भने कार्तिक महिनामा उत्पादन हुने अन्य बाली जस्तै कोदो, मकै, धान, सिमीले 4 देखि 5 महिनासम्म धान्ने गरेको छ। बाँकी महिनाका लागि भने मुगुवासी नेपाल सरकारले उपलब्ध गराउने अनुदानको चामलमा भर पर्नुपर्ने बाध्यता अहिले पनि विद्यमान छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईँको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9। विगत 25 वर्षदेखि सर्भ वाटर पम्प, आवश्यकता सबैको।
साताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से ओह्रालो लागेको छ। सो दिन शेयर बजारमा 8.21 अङ्कको गिरावट आएको हो। आइतबार शेयर बजार परिसूचक नेप्से 8.21 अङ्कले घटेर 1349.01 अङ्कमा आइपुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.10 अङ्कले घटेर 284.96 अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेप्सेका अनुसार सो दिन 161 कम्पनीका 9,66,000 किता सेयर 40 करोड 35 लाख रुपैयाँमा कारोबार भएका थिए। यो पछिल्लो कारोबार भन्दा 23 करोड रुपैयाँले कमी हो। बिहिबार 63 करोड रुपैयाँको कारोबार भएको थियो। आइतबार सबैभन्दा बढी राष्ट्रिय बीमा कम्पनीका 1 करोड 50 लाख बराबरको सेयर किनबेच भएको नेप्सेले जनाएको छ। सो दिन 10 समूहको कारोबारमा 5 समूहको सूचक घटेको छ भने 5 समूहका उपसूचक बढेका छन्। बैंक 11.06, जलविद्युत 1.23, फाइनान्स 0.81, अन्य 8.7 र लघुवित्त 4.07 अङ्कले घटेका छन्। यस्तै ट्रेडिङ 35.18, विकास बैंक 4.43, बीमा 2.41 र उत्पादनमूलक समूह 8.18 अङ्कले बढेका छन्। आइतबार सबैभन्दा बढी स्वदेशी लघुवित्त वित्तीय संस्थाका शेयरधनीले करिब 10% कमाए भने वरुण हाइड्रोपावर कम्पनीका शेयरधनीले करिब 8% गुमाएको नेप्सेले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई पूर्ण ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्यूजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
चौथो अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपको उपाधिका लागि भोलि थ्री स्टार र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टिम सिजनको सुरुवातमा my valley जितेर ट्रफी क्याबिनेट सुरु गर्ने दाउमा छन्। आज आयोजित प्री म्याच कन्फरेन्समा दुवै टोलीले उपाधिका लागि सक्षम रहेको दावी गरेका छन्।
मनाङका कप्तान विराज महर्जनले थ्री स्टारको बारेमा केही हदसम्म जानकारी भएकाले खेल्नलाई सहज हुने बताए। उनले थ्री स्टारसँग धेरै प्रतियोगितामा प्रतिस्पर्धा गरेको कारण उनीहरूको खेल कौशल थाहा भएकोले मनाङका लागि त्यो लाभदायक हुने बताए। थ्री स्टारका प्रशिक्षक मेघराज केसीले भने इतिहासले खेलेको आधार तय नगर्ने बताए। उनले 100% थ्री स्टारले नै जित्छ नभन्ने तर खेल भने जित्नकै लागि खेल्ने बताए। उनले my valley gold कपमा समेत रेफ्रीहरूमा परिपक्वता नदेखिएको टिप्पणी गरे। थ्री स्टारका कप्तान निराजन खड्काले शारीरिक र मानसिक रूपमा आफ्नो टिम तयार भएको बताए। फाइनलसम्म पुग्नका लागि मनाङले विभागीय टिम त्रिभुवन आर्मी र आयोजकलाई समान 1-0ले हराएको थियो भने थ्री स्टारले एपीएफलाई 2-0 र नेपाल पुलिसलाई ट्राइब्रेकरमा 4-3 गोल अन्तरले हराएको थियो। My valley gold कपमा दोस्रो पटक सहभागिता जनाएको थ्री स्टार पहिलो संस्करणमा विभागीय टिम आर्मीसँग सडन डेथमा 6-7 गोल अन्तरले पराजित बन्दै उपविजेता बनेको थियो। My valley gold कपको विजेता टिमले नगद 6,66,667 रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले नगद 4 लाख रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले यामाहाको मोटरसाइकल प्राप्त गर्नेछ। प्रतियोगिताको सर्वाधिक गोलकर्तालाई 25,000, उदीयमान खेलाडीलाई 20,000 र अन्य विधामा 15,000का दरले नगद पुरस्कार प्राप्त गर्नेछन्।
अब इन्टरनेसनल न्युज। पानी बराबरको स्थितिमा रहेका दुई छिमेकी मुलुक भारत र पाकिस्तानले इतिहासमै पहिलो पटक संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। रसियामा हुने अन्तर्देशीय प्रति आतंकवाद अभ्यासमा भारत र पाकिस्तानले सँगै सैन्य अभ्यास गर्ने भएका हुन्। साङ्घाई कोअपरेसन अर्गनाइजेसन OSCO ले आयोजना गरेको उक्त संयुक्त सैन्य अभ्यासमा चीन सहित SCO का सदस्य राष्ट्र सहभागी हुनेछन्। सैन्य अभ्यास रसियाको युराल पर्वतमा हुनेछ। भारत र पाकिस्तानका सैनिकहरूले संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना मिसनमा सँगै काम गरे पनि संयुक्त सैन्य अभ्यास हुन लागेको भने ती राष्ट्रहरू स्वतन्त्र भएपछि नै यो पहिलो पटक हो। उक्त कार्यक्रममा भारत र चीन बीच रोकिएको द्विपक्षीय सैन्य अभ्यास पनि नियमित हुने अनुमान गरिएको छ। अब 24 weather. प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेड्लाईन्स् पुनः एकपटक। सिण्डिकेट र भ्रष्टाचारको जालो तोडेरै छोड्ने प्रधानमन्त्रीको अठोट। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलका लागि भारतबाट रुट इजाजत लिइने।
2-3 वर्षभित्र तपाईँ हामी हरेक नयाँ गर्ने।
कंग्रेसको महासमिति बैठक भदौमा विधान विपरीत बनाइएका संरचना पुनर्गठन गरिने, निर्वाचन हार्नुको मूल कारण वाम तालमेल रहेको निष्कर्ष।
परियोजनाका आधारमा युवालाई बिना धितो ऋण उपलब्ध गराउने सरकारी तयारी। जोखिमयुक्त बनाउन परियोजनाको बीमा गर्ने व्यवस्था मिलाइने।
तपाईँहरूले ऋण लिएर परियोजना सञ्चालन गर्दा त्यो परियोजना पनि बिमा गर्ने।
नेपाललाई परनिर्भर बनाइराख्ने नयाँ दिल्लीको मानसिकतालाई काठमाडौँले दियो गतिलो जवाब। व्यापार तथा पारवहनको विषयमा नेपालले राखेको अडान पूरा हुने संकेत।
नेपालले भोग्दै आएको ठुलो व्यापार घाटालाई एड्रेस गर्ने।
फिनाइल, हात धुने साबुन, सरफ र पोचा नहुँदा चितवनको भरतपुर अस्पताल दुर्गन्धित बन्दै 130 सफाई कर्मचारी फुर्सदिला।
सरसफाइमा हामीले रुटिनली सरसफाइ गरिन्थ्यो, त्यसको लागि चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ।
र my valley gold कपको चौथो संस्करणको उपाधिका लागि मनाङ र थ्री स्टार क्लब आम्ने सामने हुँदै आत्मविश्वासले भरिएका दुवै टोलीबीचको खेल रोमाञ्चक हुने अनुमान।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।